बुद्धि रेशम स्मृति स्रष्टा सम्मान 2083 नेपाली साहित्यमा कविता विधाबाट अतुलनीय योगदान पुर्याए बापत श्री मोमिला जोशीज्यूलाई यो सम्मान अर्पण गर्दछौँ। जलेश्वरी श्रेष्ठ अध्यक्ष, जलरिका साहित्य प्रतिष्ठान, काठमाडौँ, 2083 जेठ 31।
स्मृति स्रष्टा सम्मान समारोहका सभाध्यक्षज्यू, संरक्षकज्यू, यस स्रष्टा सम्मानबाट सम्मानित हुँदै गर्नुभएका स्रष्टाहरू लगायत सम्पूर्ण बुद्धिजीवीहरूमा सादर अभिवादन। बाबा आमाको नाममा छोरा बुहारीले स्थापना गरेको पुरस्कार र आफ्ना सन्तानलाई पुस्तान्तरण गर्दै गरेको यो दृश्य र नेपाली साहित्यमा उदाहरणीय बनेका स्रष्टाहरूले सम्मानित हुँदै गरेको यो क्षण साँच्चै गौरवपूर्ण छ। यसका लागि आयोजक र सम्पूर्ण व्यक्तित्वहरू र हामी नेपाली साहित्यका सर्जकहरू नै धन्य छौँ भन्ने लागेको छ मलाई। यस सुन्दर संस्थाले जसरी विगत केही वर्षदेखि 40 भन्दा बढी स्रष्टाहरूलाई, सर्जकहरूलाई सम्मान गरिरहेको छ, आजको यो चारजना स्रष्टाहरूको सम्मानको क्रममा मेरो बोल्ने जिम्मेवारी, स्रष्टा परिचय गराउने जिम्मेवारी कवि मोमिलाको रहेको छ। अघि ज्ञानुजीले व्यक्तिगत रूपमा नयनराज दाईलाई भेटेकै छैन, कुरा गरेकै छैन भन्नुभयो। त्यही प्रसङ्ग सम्झेर मलाई मोमिला दिदीको बारेमा जोड्न मन लाग्यो। प्रसङ्ग हो, मेरो साथी सुस्मिताले आज यहाँ आएकी छन्, तिमीलाई थाहा छ हामीसँग एकजना यस्तै कवि छन् जो चाहिँ जतिखेर पनि कवितामा संवाद गर्छिन् भनेर सुनाइन्। तर मैले उहाँलाई चिनेको थिइनँ। पछि कुन बेला भेटेँ मलाई याद छैन, तर एउटा यस्तो चुनौतीपूर्ण क्षणमा भेटेँ काठमाडौँ विश्वविद्यालयमा, जहाँ सन्दर्भ के परेको थियो भने उहाँ काठमाडौँ विश्वविद्यालयमा पढाइराख्नु भएको र अध्ययन विधामा जान लाग्नु भएको रहेछ। म पनि काठमाडौँ विश्वविद्यालयमा अब पढाउनु पर्यो भनेर भर्खर स्नातकोत्तर तह पुरा गरेर आफ्नो बायोडाटा ड्रप गर्न त्यहाँ पुगेँ र संयोगवश मलाई त्यहाँ बोलाइयो। अब पर्यो फसाद मलाई। मोमिला जस्तो अत्यन्त एउटा बोलीमा प्रखरता, आत्मविश्वास र कवितामय भाषा बोल्ने विद्यार्थीहरूको बिचमा म जाँदैछु र उहाँले जस्तै तरिकाले मैले ती विद्यार्थीहरूलाई कसरी पढाउन सकौँला, गजब चुनौती भएको थियो। र उहाँले कक्षा कोठामा मलाई लिएर जानुभयो र आफ्नो मेरो परिचयसहित आफ्नो एउटा परिचयात्मक कक्षा राख्नु पनि भयो। त्यो दिन उहाँले दिनुभएको जुन परिचयात्मक कक्षा मेरो लागि सधैँभरि एक खालको प्रेरणा बनिरहन्छ। उहाँ कवि हो, तर कक्षा कोठामा प्राध्यापन पेसामा पनि उहाँ एउटा उदाहरणीय व्यक्तित्वको रूपमा हुनुहुन्छ। आज कविता क्षेत्रबाट सम्मानित हुँदै गर्नुभएकी मोमिलालाई मैले के चिनाउनु र, मैले त व्यक्तिगत रूपमा चिनेको कुरा मात्रै भने उहाँलाई। उहाँ एउटा नेपाली साहित्यमा, समकालीन नेपाली साहित्यमा एउटा संस्था बनिसक्नु भएको छ। कवि त हुँदै हो, निबन्धकार पनि हो, साथै उहाँले जति पनि संस्था सञ्चालन गर्नुभएको छ, जति पनि पत्र पत्रिका पुस्तकहरूको सम्पादन गर्नुभएको छ, एउटा पर्फेक्ट काम जस्तो, जसरी एउटा उहाँको व्यक्तित्वमा सौन्दर्य देखिन्छ, झल्किन्छ, त्यस्तै उहाँको काममा पनि त्यो सौन्दर्य झल्किन्छ। कार्यक्रम व्यवस्थापन गर्दाखेरि उहाँ मञ्चमा साँच्चै नै एउटा उहाँको व्यवस्थापकीय कुशलता, काम गर्ने एउटा दक्षता, मान्छेलाई परिचालन गर्ने एउटा क्षमता देख्दाखेरि वाह, महिलाको नेतृत्व यस्तो हुनुपर्छ भनेर मलाई सधैँ गौरव लागिरहन्छ। अब कवि मोमिलाको बारेमा थोरै केही कुरा मैले केही अध्ययन गरेर उहाँका बारेमा सूचना पाएका कुराहरू यहाँ हजुरको अगाडि राख्न चाहन्छु। मोमिलाको भनाइ छ, सिर्जनाको समयमा मानिसभित्र देवत्वको प्रवेश हुन्छ, अर्थात् कविता देवत्वको अनुभूति हो भन्ने उहाँको एउटा अभिव्यक्ति रहेछ, कविताप्रतिको उहाँको एउटा चिनारी रहेछ। वास्तवमा उहाँले एउटा कवितालाई साँच्चै नै कुन उमेरदेखि चिन्नुभयो? लेख्न चाहिँ उहाँले 9 वर्षको उमेरबाट कविता लेख्न थाल्नु भएको रहेछ, 33 सालदेखि, र आजसम्म उहाँले कविता लेखिराख्नु भएको छ, कवितामाथि साधना गरिराख्नु भएको छ र कविता साथै अरू निबन्ध लगायत अरू विधाका पाटोमा पनि उहाँको काम अगाडि बढी नै रहेको छ। उहाँका चारवटा कविता सङ्ग्रहहरू पैयुँ फुल्न थालेपछि 2052 सालमा प्रकाशित भएको, जुनकिरीहरू ओर्लिरहेछन् कविता सङ्ग्रह 55 सालमा प्रकाशित भएको, दुर्गम उचाइमा फुलको आँधी 2060 सालमा र भीमसेन थापाको सुसाइड नोट 2070 सालमा प्रकाशित भएका छन्। अर्को एउटा सहलेखनको रूपमा निलो निलो आकाश र दुई थोपा आँसु निबन्ध र कविताको सङ्गालो रहेछ, यो चाहिँ 53 सालमा प्रकाशित भएका। चारवटा कविताबाट मोमिलाले नेपाली साहित्यमा एउटा आफ्नो सिर्जनाबाट जुन उचाइ प्राप्त गर्नुभएको छ, मोमिला एउटा छुट्टै एउटा ब्रान्ड जस्तो बनिसकेको छ नेपाली साहित्यमा। मोमिलाको शैली के हो, मोमिलाको भावना के हो, एउटा फरक खालको सुनिन्छ जहिले पनि। मोमिलाले कविता लेख्दा मूलत भन्न त श्रोताहरू पाठकहरू भन्ने गर्छन्, मोमिलाका कविताहरू अलि दुरूह पनि छन्, बिम्ब दुरूह छन्, अलि बुझिँदैनन्। तर मोमिलालाई चिनाउने क्रममा केशव सिग्देलले लेख्नु भएको रहेछ। म दुई तीन लाइन उहाँको बारेमा लेखिएको लाइन यहाँले टिपोट गरेर ल्याएकी छु। यदि उनको लेखन दुरूह छ भन्ने हो भने पनि त्यो इमानुएल कान्टको सबलाइम जस्तो हो। जीवनको सौन्दर्यप्रतिको तीव्रतर आकर्षण र सँगसँगै त्यसले उत्पन्न गर्ने भय चेतना, यो जटिल विशिष्टतालाई दैनन्दिनीको भाषाले सम्प्रेषण गर्न कविलाई सम्भव भएको छैन। हो, कवि मोमिला आफ्नो जीवन भोगाएका यस्ता गहिराईमा, यस्ता विषयहरूमा डुब्छिन् जुन कुरा त्यो व्यावहारिक जीवनका ती पाटाहरूलाई उनको भाषाले सजिलै ल्याउँदैन र जसले गर्दा उनी एउटा दर्शकको फरक खालको उचाइमा, फरक खालको बिम्बहरूमा प्रकट हुन्छन्। त्यसले गर्दा उनको लेखन अलिकति फरक लाग्छ। सुरुवाती चरणमा उनको लेखन पैयुँ फुल्न थालेपछि जस्ता कविता सङ्ग्रहहरूमा चाहिँ उनी मूलत आफ्नै जीवनको भोगाईसँग बढी केन्द्रित भएको देखिन्छ भने अलि पछिल्लो समयमा भीमसेन थापाको सुसाइड नोट कविता हेर्दा, त्यो सङ्ग्रह पढ्दा उनको लेखन अलि राजनीतिक चेतना, समाज र इतिहासका पक्षहरूमा पनि अलि विद्रोही भएर, प्रश्नशील भएर व्यक्त भएको देखिन्छ। इतिहासको उत्खनन गर्ने र समाजसँग संवाद गर्ने उनको शिल्पचेत विकसित भएको देखिन्छ। मोमिला ईश्वरको अदालतमा आउटसाइडरको बयान भन्ने निबन्ध सङ्ग्रह निकै प्रसिद्ध छ मोमिलाको, र त्यही निबन्ध सङ्ग्रहका आधारमा उनलाई मैले घरि उहाँ घरि उन भने एउटा स्रष्टालाई चिनाउने क्रममा यो मध्यादरार्थीको प्रयोग गर्ने चलन छ। उहाँलाई एउटा रिबेलरको उपमा पनि दिइएको छ। उहाँले आफूलाई यो समाजको आउटसाइडरका रूपमा स्थापित गर्नुभएको छ। जे चाहनुहुन्छ, उहाँको भावना जे छ त्यो अनुसार उहाँको भोगाई, उहाँको समाजले उहाँलाई गर्ने व्यवहार र समाजको उहाँप्रतिको दृष्टिकोण सायद सन्तुलनमा आउन सकेन। त्यस हुनाले उहाँ विद्रोही बन्नुभयो र आउटसाइडर बनेर ईश्वरसँग प्रश्न गर्नुभएको छ, समाजसँग प्रश्न गर्नुभएको छ।
र उहाँको अर्को निबन्ध सङ्ग्रह पनि छ। प्रश्नहरू त अझ बाँकी नै रहन्छन्, अझै प्रश्नहरू छन्। मोमिलालाई थुप्रै प्रश्नहरू गर्नु छ, किनकि आफ्नो जीवन, आफ्नो भोगाई, यो समाजका व्यक्तिहरूको जीवन र भोगाई सायद उहाँलाई चित्त बुझिरहेको छैन। यो समाजले गरेको न्यायप्रति उहाँलाई थुप्रै प्रश्न गर्नु छ। यसै हुनाले भन्ने गरिन्छ नि, अघि कवि भनेको, लेखक भनेको सधैँ प्रतिपक्षी हो। नयनराज पाण्डेका सन्दर्भमा पनि यो कुरा आयो, उहाँले आफूलाई पनि त्यो कुरा भन्नुभयो। जहिले पनि सत्ताले अथवा समाजले, सभ्यताले एउटा दिन नसकेको कुराहरू लेखकले यो समाजका लागि, मानव जीवनका लागि दिन चाहन्छ। त्यो प्रतिपक्षको तहमा बसेर उसले प्रश्न गरिरहन्छ। मोमिला पनि यसरी नै कविता र निबन्धका माध्यमबाट प्रश्नहरू गर्दै अगाडि बढिरहनु भएको छ। वास्तवमा नारी अनुभूतिको सशक्त अभिव्यक्ति उहाँको कविता लेखनको एउटा महत्त्वपूर्ण पाटो हो, प्रवृत्ति हो। प्रेम, विरह, पीडा र आत्मसङ्घर्षको सूक्ष्म चित्रण उहाँका कवितामा पाइन्छन्। भाषाको लयात्मकता र काव्यात्मकता अर्थात् निबन्धमा पनि उहाँ कवि जसरी नै पोखिन सक्ने एउटा क्षमता उहाँमा पाइन्छ। सामाजिक सांस्कृतिक असमानताप्रति प्रश्न उठाउने एउटा प्रवृत्ति उहाँको केन्द्रीय प्रवृत्ति छ। वास्तवमा मोमिलाले नेपाली साहित्यमा लेखेर भन्दा संयोजन गरेर, सम्पादनका कामहरू गरेर अझ धेरै योगदान गरिराख्नु भएको छ। उहाँले सम्पादन गर्नुभएका कृतिहरूको सूची यहाँ पढेर साध्य नै हुँदैन, यति धेरै सूचीहरू छन्, मैले के भनौँ र, यहाँहरू सबैलाई नै थाहा छ। धेरै पत्रिका, पुस्तकको सम्पादन, एउटा सगरमाथाको नृत्यमग्न आत्मा प्रतिनिधि आधुनिक नेपाली कविताको सङ्ग्रह हो। यसलाई अङ्ग्रेजीमा पनि अनुवाद गरिएको छ। त्यसै गरेर हरेक वर्ष कलाश्री साहित्यिक पत्रिका वार्षिक रूपमा आउँछ, हैन, नोबेल साहित्य पनि वार्षिक रूपमा आउँछ। त्यसै गरेर www.nepalikalaSahitya.com का उहाँ अध्यक्ष नै हुनुहुन्छ। त्यो अङ्ग्रेजी र नेपाली दुवै भाषामा अनलाइनमा उपलब्ध हुने पत्रिका हो। इन्टरनेटका माध्यमबाट हामीले पढ्न पाउँछौँ। कालचक्र, हेमचन्द्र पोखरेलका कविता, निर्वस्त्र नगरीमा, काबेली किनार, भारत शाश्वत आवाज, चीन शाश्वत आवाज जस्ता विभिन्न भाषामा जोडिएका विभिन्न देशसँग सम्बन्धित कविताहरूलाई पनि उहाँले सम्पादन गरिसक्नु भएको छ। र पुरस्कृत लिस्ट चाहिँ कति छ? मलाई अलिकति जोडिएको अर्को प्रसङ्ग पनि मसँग जोडिएको, उहाँ पनि पद्मकन्याबाट गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ, पद्मकन्या पदक पाउनुभएको, म पनि त्यससँग जोडिएको थिएँ। त्यो पनि एउटा कनेक्सन मलाई रमाइलो लाग्यो उहाँको बायोडाटा पढ्दै गर्दाखेरि। र अहिले सबभन्दा रमाइलो र सुनाउन लायक र गौरव गर्नुपर्ने एउटा कुरा छ मसँग अहिले। उहाँ भर्खरै मैले थाहा पाएँ, उहाँ यो विश्व कविता प्रतियोगिता, यो अनलाइन कविता प्रतियोगितामा चाहिँ मैले यहाँ टिपोट गरेकी थिएँ। अनलाइन कविता प्रतियोगितामा चाहिँ उहाँ दोस्रो राउन्डमा छानिएर आउनुभएको छ। 802 जना कविहरूबाट उहाँ चाहिँ 250 जना भित्र पर्न सक्नु भएको छ। विश्वका एसिया, युरोप, अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका लगायतका विभिन्न देशका थुप्रै देशहरूका प्रतियोगी कविहरूका बीचमा उहाँ 250 भित्र पर्नु हामी नेपालीको लागि गौरवको विषय हो। र अब फाइनल राउन्डका लागि उहाँलाई प्रथम हुने शुभकामना दिन चाहन्छु। र यो पुरस्कारले उहाँलाई त्यही सङ्केत गरिरहेको छ भन्ने पनि लागिरहेको छ। मोमिलाको जस्तो कविता वाचनको कला त मसँग छैन, तर मोमिलाको एक कविताको एउटा सानो टुक्रा मैले अनलाइनमा भेटेँ, मजा लाग्यो। कुनै अर्को फुल होइन भन्ने शीर्षकको त्यो वाचन गरेर म यहाँहरूबाट बिदा हुन्छु। हिजो साँझ तिम्रो अँध्यारो गल्लीमा नायक प्रमिथसलाई भेटेको थिएँ।
उसको हातमा आगो नभएर एक हातमा बन्दुक र अर्को हातमा फुल थियो। धन्यवाद।
उहाँलाई प्रदान गरिने यो सम्मानमा यसरी लेखिएको छ, बुद्धि रेशम स्मृति स्रष्टा सम्मान 2083 नेपाली साहित्यमा कविता विधाबाट अतुलनीय योगदान पुर्याए बापत श्री मोमिला जोशीज्यूलाई यो सम्मान अर्पण गर्दछौँ। जलेश्वरी श्रेष्ठ अध्यक्ष, जलरिका साहित्य प्रतिष्ठान, काठमाडौँ, 2083 जेठ 31।
हरेक साँझ उज्यालो मबाट गुज्रिन्छ, तर मसँग उज्यालो रहन्न। हरेक बिहान सागरले मलाई नुहाइदिन्छ, तर एक बुन्द पनि मेरो रहन्न। ब्रह्म सत्य जगत मिथ्या, यही पूर्वीय दर्शनको मान्यता, विसङ्गत मान्यतालाई आत्मसात गर्दै अस्तित्वको खोजका परिणामस्वरूप आज जलरिका साहित्य प्रतिष्ठानको यो अनुष्ठान पनि यही अस्तित्वको खोज हो भन्ने कुरामा म 100% विश्वस्त छु। र यही सभामा सम्बोधन गर्ने क्रममा सर्वप्रथम यो गरिमामय सभाका सभाध्यक्ष श्री जलेश्वरी श्रेष्ठज्यू, मञ्चास यस संस्थाका संरक्षक कवि द्वारिका श्रेष्ठज्यू, सबै सम्मानित मञ्चासीन सबै सम्मानित स्वनामधन्य स्रष्टाहरू, उपस्थित सम्पूर्ण अतिथिहरू तथा पत्रकार बन्धुहरू, सबैप्रति हृदय त यो उष्ण मौसममा शीतल र सौम्य अभिवादन अर्पण गर्दछु। निश्चय नै यो सम्मानको भाव विभोर पल मेरा लागि काव्य अनुष्ठान, काव्य पूजन र काव्य साधनाका लागि प्रदान गरिएको एक विशिष्ट पल हो। प्रतिष्ठानद्वारा मलाई प्रदान गरिएको बुद्धि रेशम स्मृति स्रष्टा सम्मानलाई यतिखेर मैले ब्रह्मास्त्र रूपी वरदान सम्झेकी छु। यसमा भगवानकै पालादेखि यदि त्यो अस्त्रको दुरुपयोग गर्यौ भने त्यो अस्त्रको शक्ति नष्ट हुन्छ र म पनि यो अस्त्रको दुरुपयोग भए अस्त्रको औचित्य हराउने सत्यको मनन गर्दै सम्मानको मर्यादालाई शिरोपर राखी यहाँहरू सबैको साक्ष्यमा सच्चा साहित्य साधनाको क्षणलाई रजनी बहिनीले भन्नुभए जस्तै देवत्व प्राप्तिको क्षण मानेर सकेसम्म त्यसैमा जीवन समर्पण गर्नेछु। यो क्षण मेरा लागि यसैले पनि विशेष गौरवको क्षण हो कि आज साहित्यका तपस्वी साधक मेरा आदरणीय गुरु डाक्टर गोविन्दराज भट्टराई लगायत सङ्गीतज्ञ माणिक रत्न स्थापित अनि नयनराज पाण्डे जस्ता अग्रज सशक्त साधकहरूका साथ सम्मानित हुने सौभाग्य जुरेको छ। कारक हो जलरिका साहित्य प्रतिष्ठान। त्यति मात्र होइन, अहिले जो साक्ष्य हुनुभएको छ, रहनुभएको छ, यहाँ अगाडि हुनुहुन्छ मेरा आदरणीय, मैले असत्य मान्ने प्राध्यापक डाक्टर जयराज आचार्यज्यू, ध्रुवचन्द्र गौतम, तुलसी भट्टराई, उषा शेरचन, इल्या भट्टराई, माया ठकुरी र अगाडि जो बोलिराख्नु भएको थियो प्रकाश स्वामीको आवाजको फ्यान म पनि, र यस्तै हाम्रा अहिले असाध्यै सबैतिर चर्चित भइराख्नुभएका हाम्रा बहिनी ज्ञानु अधिकारी पाण्डेजी पनि हुनुहुन्छ। ज्ञानु पाण्डे मेरा अत्यन्त माया गर्ने, यी सबै स्रष्टाहरूको बिचमा मैले जो सम्मान प्राप्त गरिरहेको छु, साँच्चै भन्ने हो भने म उहाँहरूप्रति चाहिँ यस कारणले कृतज्ञता छु कि संसारमा किन्न नपाइने सबैभन्दा महँगो समय यतिखेर 5:15 हुन लागिसक्यो। यति समय महँगो समय, पुरस्कारभन्दा पनि महँगो समय पनि उहाँहरूले दिनुभएको छ। उहाँहरूप्रति पनि म कृतज्ञता जाहेर गर्दछु। यसरी यसका लागि जीवनको उत्तरार्धमा आफ्नो घर परिवार सबै सम्हाल्दै साहित्यमा प्रवेश गरेर पनि एउटा साहित्यिक उचाइ कायम राख्दै साहित्य सेवामा पनि लीन भएर कर्म गरिरहनुभएका प्रतिष्ठानका अध्यक्ष एवं स्रष्टा जलेश्वरी श्रेष्ठ र प्रयोगवादी, अघि नयनजीले पनि भनिराख्नु भएको छ, प्रयोगवादी धारका एक मानक कवि सद्य द्वारिका श्रेष्ठ लगायत निर्णायक समितिका एवं प्रतिष्ठानका सम्पूर्ण सदस्यहरू रोशन थापा जस्ता सशक्त स्रष्टा हुनुभएको, निष्ठा बहिनी सबैजना हुनुभएको सबै सदस्यहरूको म माथिको विश्वासप्रति र आजको कार्यक्रमसँग सम्बद्ध सबैप्रति पुनः पुनः म कृतज्ञता जाहेर गर्दछु। साथै फेरि पनि संसारमा किन्न नपाइने समय दिनुहुने सबैलाई एकदम मायाको भारी हलुङ्गो हुन्छ भनेर सम्झेर माया गरेर उपस्थित हुनुभएकोमा मेरो प्रेमिल सलाम। तर माया मलाई घृणा गरेर होस् या पीडा दिएर होस्, माया गरेर मात्र होइन, घृणा गरेर होस् या पीडा दिएर होस्, अझ बलियो गरी बाँच्न सिकाउने सम्पूर्ण पीडा नायकहरूलाई पनि मेरो हृदयको त होइन, सञ्चेतनाको सलाम। मेरो आफ्नै जीवन, समय, समाज, देश, युगसँग अनि मेरा अग्रज, मेरा पुस्ता र अनुज पुस्तासँगको संवाद, प्रेरणा र प्रेमलाई पनि सलाम। भन्दै आएकी छु कि मलाई प्रेम गर्नु र कविता लेख्नु उस्तै उस्तै लाग्छ। जहाँ अहङ्कारको प्रवेश भयो भने दुवै सत्यको वास्तविक औचित्य पनि समाप्त हुनेछ। यही सत्यलाई मनन गर्दै अँध्यारोमा चिन्न सकिने प्रेम गर्न सकियोस्, लेख्न सकियोस्, सोही सत्यलाई सदा सदा आत्मसात गर्न सकियोस्। अन्ततः अन्तर्राष्ट्रिय पत्रिकाका लागि युद्धसँग सम्बद्ध अनुरोध गरी लेखिएको 19 लाइनको एउटा बालिकाको चित्कार, युद्धग्रस्त बालिकाको चित्कार, जो चाहिँ अघि रजनी बहिनीले भन्नुभएको थियो, गाह्रो कविता लेख्नुहुन्छ, दुरूह कविता लेख्नुहुन्छ। आज म बच्चाको बोलीको भाषाको कविता युद्धग्रस्त बालिकाको चित्कार अन्तर्राष्ट्रिय पत्रिकाको लागि अनुरोध गरिएको थियो र त्यो 19 लाइनको कविता म यहाँ सुनाउन चाहन्छु, तर बच्चाको भाषामा, गहिरो अर्को भाषामा होइन। युद्धग्रस्त बालिकाको चित्कार कविताको शीर्षक। उसले चाहिँ रगत लतपतिएको किताब बोकेको जुन चित्र सबैले देखेको हुनुपर्छ, त्यो रगत लतपतिएको किताब बोकेकी थिइन्, त्यही बालिकालाई हेरेर लेखिएको यो कविता हो र उसैको आवाजमा। आज म संसारकै सबैभन्दा दुखी मान्छे, किनकि मैले पढ्ने पुस्तकभरि आँखै सामु मान्छेका आलो रगत लतपतिएको छ। आज संसारकै म सबैभन्दा दुखी मान्छे, किनभने मैले पढ्ने पुस्तकभरि आँखै सामु मान्छेका आलो रगत लतपतिएको छ। म मेरो आँसुले पुस्तकमा लागेको रगत पखाल्दैछु। म मेरो आँसुले पुस्तकमा लागेको रगत पखाल्दैछु, किनकि यस पुस्तकमा मैले पढ्न बाँकी र बुझ्न बाँकी धेरै कुराहरू छन्। हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो स्कुल, पुस्तकालय, घर सबै जलाइसके। मेरो मुस्कानसँगै मेरा आफन्तहरू पनि जलिसके। अब यो पुस्तकसँगै मलाई पनि जलाउन सक्छन्। हे ईश्वर, हे अल्लाह, यो पुस्तक चाहिँ जसरी नि बचाइदिनु है। हे ईश्वर, हे अल्लाह, यो पुस्तक चाहिँ जसरी पनि बचाइदिनु है, किनभने हिंसाको जित बाँचेकाहरूले पढ्नुपर्ने प्रेम र शान्तिको गीत पनि यसैमा लेखिएको छ। धन्यवाद।